नमस्ते, 안녕하십니까 여러분। म SSG Ansar Korean Language Institute Butwal 12 Tamnagar विद्यार्थी उदय प्रशिक्षकको महाअभियानमा जोडिएको म तपाईँहरूकै कोरियन भाषा प्रशिक्षक हानुल सर। आज म चाहिँ तपाईँहरूको लागि 7 च्याप्टरमा रहेको ग्रामर फेरि लिएर उपस्थित भइसकेको छु। र हाम्रो 7 च्याप्टरमा रहेको ग्रामर एउटा यो बा फुलक्युचिक हो। जुन यो बा फुलक्युचिक भनेको, फुलक्युचिक भनेको अनियमित क्रिया क्या, अनियमित क्रिया, नियमभित्र नबस्ने भनेको क्या है। अब यो चाहिँ ब फुलक्युचिक भनेको हामी जस्तै यो बालाई हटाएर हामी यो आयो आयो पढ्दाखेरि जस्तै यो आयो आयो यो यो हो, यो वयो अनि हेयो भनेर पढेको नि हो। यसमा हामी यो कति बेला लगाउँथ्यौँ? फाच्छिममा बा आयो भने बालाई हटाएर उ थपिन्छ, उसँग जहिले पनि के लाग्छ त फेरि आयो प्लस हुन्छ हो। यानि कि यसलाई फेरि के गराएको त फेरि हामी यसरी यसलाई गराएको वायो हो, बालाई हटाएर उ थपिन्छ, त्यही प्रक्रिया नै के हो त फेरि ब फुलक्युचिक हो है। भिएसटी को यदि भिएसटी को अन्तिममा अथवा फाच्छिममा चाहिँ है, यानि कि भिएसटी को द हटाइसकेपछि फाच्छिममा है, फाच्छिममा बा आए लगत्तै आउनेवाला ग्रामर स्वरबडाबाट सुरु भएमा बालाई हटाएर माथि उ थप्ने प्रक्रियालाई ब फुलक्युचिक भनिन्छ है। यानि कि जस्तै भिएसटी को द हटाइसकेपछि अथवा द को अन्त्यमा चाहिँ भिएसटी को अन्त्यमा यानि कि द हटाइसकेको भागको यानि भिएसटी हो क्या, र त्यो फाच्छिममा बा आए लगत्तै आउनेवाला ग्रामर चाहिँ स्वरबडाको भए बालाई हटाएर माथि उ थप्ने प्रक्रियालाई के भनिन्छ त ब फुलक्युचिक। हाम्रो स्वरबडाको ग्रामर भनेको यही चाहिँ यही के जस्तै भवेलबाट सुरु हुने, जस्तै आयो आयो भयो है, आयो आयो, यो के छ जिरोबाट सुरु हुने ग्रामर क्या है, जिरोबाट। जस्तै अब मेन उमेन भन्दाखेरि यो के भयो त उमेनबाट सुरु भयो नि। जस्तै मेन उमेन भन्दाखेरि यो मेन उमेन भनेको त यो पनि त स्वरबाट के हो नि। अनि त्यहाँबाट फेरि जस्तो सेयो उसयो भन्दाखेरि पनि यो सेयो उसयो भन्दा पनि त यहाँ के छ त स्वरबाट छ नि हो। यसरी बुझ्न पर्यो है, जिरोवाला ग्रामर अथवा यसलाई ऊ सेयो उसयो भनेर अथवा स्वरबाटको ग्रामर भनेर बुझे पनि हुन्छ। र हाम्रो चाहिँ अब के छ त फाच्छिममा बा आयो भने बालाई हटाएर उ थप्ने प्रक्रिया, भिएसटी को द हटाइसकेपछि फाच्छिममा बा आयो भने बालाई हटाएर उ थप्ने प्रक्रियालाई के भनिन्छ त ब फुलक्युचिक। जस्तै यो थप्ता, थप्ताबाट के भन्छ त पहिले के गरिन्छ, यानि कि भिएसटी को यो हाम्रो के हो त फेरि पुरै क्रिया हो। क्रियाको के गरिन्छ पहिला हामी द हटाइन्छ, के गरिन्छ पहिला द हटाइन्छ, यानि कि हामीसँग के रह्यो थप रह्यो नि हैन हो। अब हामी चाहिँ के गर्ने त ब फाच्छिममा भएको बले पनि यसरी हटाउने भनेको नि हो। फाच्छिममा भएको बले थपाएर के हटाएर के थप्ने उ थप्ने हो, उ थप्ने नि। अब उसँग जहिले पनि के लाग्छ त आयो लाग्छ नि हो, यसरी थवायो गराउने क्या है। अब यस्तै छुप्ताबाट के हुन्छ त छुप्ता, छुप्ता के गर्ने द हटाइन्छ पहिला, अनि के गरिन्छ त जस्तै अब छुप राख्यो, अब के गर्ने त ब पनि फाच्छिमको हटाउन भन्ने छ नि हो, बले पनि हटाएर अब उ थप्ने र उसँग जहिले पनि के लाग्छ आयो लाग्छ, यसरी छुवायो हुन्छ है। यस्तो खमाप्ताबाट के हुन्छ खमावायो हुन्छ है, यानि कि धन्यवाद हो। त्यसरी हामी गराउने हो। र हामी चाहिँ यो ब जस्तै सबै शब्दमा हट्दैन क्या, केही केही यस्ता अपवाद जुन अपवादिक शब्दहरू छन् जुन चाहिँ परिवर्तन नै हुँदैन है, जुनसुकै स्वरबडाको भयो नि जुनसुकै ग्रामर भए पनि हट्दैन, ब नहट्ने केही नियमहरू यानि कि जुन चाहिँ जस्तोसुकै भए पनि हट्दैन है, यो अपवाद हो, जस्ताको त्यस्तै हुन्छ। जस्तै यो छाप्ताबाट के हुन्छ, जस्तै छाप्ता फाच्छिममा छ नि हो, यो छाप्ता भनेको अब छाबायो नै हुन्छ क्या, अनि छा छा उ अयो यसरी थप्ने होइन, त्यसैमा पनि यो उ लाग्दैन किनकि ओ र आ छ नि त है, यो कुरा बुझ्ने, यस्तै यो मिस्टेक हुन्छ, नियममा पनि मिल्दैन। त अब नोटमा बुझ्ने, तर हामी चाहिँ छाप्ता छाप्ता छिप्ता सिप्ता इप्ता छप्ता पप्तामा ब हटाउन मिल्दैन। छाप्ता भनेको समात्नु, छिप्ता भनेको टिप्नु, सिप्ता भनेको चपाउनु, इप्ता भनेको लगाउनु, छप्ता भनेको सागुराउनु, पप्ता भनेको उखेल्नुमा बलाई हटाउन मिल्दैन है। र अपवादमा खप्ता र थप्तामा के हुन्छ बलाई हटाएर उ ओ थपिन्छ है। जस्तै अरूमा हामी के गरिन्छ त बलाई हटाएर के गरिन्छ हामी उ थपिन्छ है। तर यो दुईटा खप्ता खप्ता अनि थप्तामा के गरिन्छ, खप्ता र थप्तामा के गरिन्छ उ थपिँदैन है। यो उ नथपेर जस्तै कि यो थप्ताबाट के उ बले हटाइन त हटाइन्छ, तर बले हटाएर के थपिन्छ अरे यहाँ के भन्छ ओ थपिन्छ, यानि कि ओ थप्ने र ओसँग जहिले पनि के लाग्छ त आयो लाग्छ नि, यानि कि थोआयो भनेको सहयोग गर्छु है, यानि कि यसमा ओ जोड्ने, ओसँग जहिले पनि आयो लाग्छ है। र हाम्रो यो खप्ताबाट के हुन्छ त खो अनि आ के सरी है खो अनि ओ अनि के हुन्छ त फेरि आयो हुन्छ, खोआयो हुन्छ नि। खप्ताबाट के ब हटाइयो नि, ब हटाएर के गरियो त उ थप्यो, ओ थप्यो, ओमा जहिले पनि आयो लाग्छ है, त्यसरी खोआयो भयो।
हो। अब यस्तै थप्ताबाट के हो? थवायो भयो। छुप्ताबाट के हो? छुवायो भयो। अरेप्ताबाट के भयो? अर्यवायो भयो क्या। अरेप्ताबाट के भयो? अर्यवायो। बले हटाएर उ थप्यो, उमा जहिले पनि यो अयो लाग्यो। हो, यसरी हाम्रो यो बनेको छ। सजिलो छ बुझ्ने हो भने यसो यसलाई नोट बनाएर बरु हेरे नै हुन्छ। र हाम्रो चाहिँ अर्को यो नेगेटिभ ग्रामर जुन हाम्रो छ, यो हाम्रो नेगेटिभ ग्रामर पहिले के बुझ्नुपर्छ? जिआन, जिआन, जिआन्था भनेको हो कि खासमा हाम्रो जिआन, जिआन्थाबाट जिआन हुन्छ। जिआन, मोत, आन, जिमाल्गो, जिमाल्गो भनेको एउटा काम नगरेर अर्को काम गर्नु भन्दाखेरि प्रयोग हुन्छ क्या है। जिआनको जिमासेयो, यो चाहिँ नगर्नु, निषेध गर्दाखेरि जिमासेयो प्रयोग हुन्छ। यो के हो त? हाम्रो नेगेटिभ जनाउँछ क्या, नेगेटिभ है। अब यो जियान्थाबाट जियाना सुन्निदा जियान आयो है। त्यसै गरी चाहिँ अब यो आन भनेको गर्दैन वा नगर्नु है। यो चाहिँ डाइरेक्ट रूपमा जस्तै इच्छा शक्ति हुँदा हुँदा पनि के गर्छ त? डाइरेक्ट रूपमा अस्वीकार गर्ने क्या, फानमा ए म गर्दैन भन्ने खालको। जस्तै कि ल ठिक छ गर्ने एउटा हुन्छ नि त, मान्छेको स्थिति चाहना हुन पऱ्यो कि पहिला काम गर्नको लागि त। चाहना नै छैन भने त के को कोसिस गर्ने हो त? हो, जस्तै कि छनुन खम्बु आने हो, यानि कि म चाहिँ अध्ययन गर्दैन है, यानि कि अब डाइरेक्ट भन्ने म अध्ययन गर्दैन डाइरेक्ट भनिदिन्छ। अब यो चाहिँ आने हो, आने हो गर्दैन है, जस्तै भयो कि मैले गर्न सक्दैन है। जस्तै छोगुम मरिग आफासा यी इरुल मोथे सुन्निदा, यो काम चाहिँ गर्न सक्दैन, शरीर अलिकति दुखेर यो काम गर्न सक्दैन क्या है। त्यस्तो खालको यो मोत भनेको के त? इच्छा शक्ति हुँदा त पनि गर्न नसक्ने क्या, चाहेर पनि गर्न नसक्ने। आन भनेको डाइरेक्ट रूपमा अस्वीकार गर्ने र जियान भनेको सामान्य रूपमा नेगेटिभ जनाउँछ। जिमालको भनेको एउटा काम नगरेर अर्को काम गर्नुहोस् र जिमासे भनेको निषेध गर्दाखेरि प्रयोग हुन्छ। काम गर्ने इच्छा शक्ति सामर्थ्य हुँदा हुँदै पनि सिधै अस्वीकार गर्नु हो। यहाँ के भन्छ? काम गर्ने इच्छा शक्ति चाहना हुँदा हुँदा पनि सिधै अस्वीकार गरिदिने क्या, फानमालमा सिधै डाइरेक्ट गर्दैन भन्ने खालको। र क्वालिटी भर्बमा आनको प्रयोग, क्वालिटी भर्बमा आनको प्रयोग गरिँदैन है। यो आनको जस्तै जाडो हुँदैन भन्न त मिल्दैन नि है, जाडो हुँदैन भन्न मिल्छ र? होइन नि, यो चाहिँ अब जस्तै क्वालिटी भर्ब है, यो हाम्रो चाहिँ अब के छ त? क्वालिटी भर्बमा पनि यो आनको पनि प्रयोग गरिन्छ। जस्तै फिगा, फिगा आन वासयो, पानी आएन अथवा परेन है, फिगा आन वासयो पानी परेन। जस्तै छुवायो, ओनु छुवायो, आनियो, आन छुवायो भन्न मिल्छ नि हो। यानि कि हामी चाहिँ नेगेटिभमा पनि के अरे क्वालिटीमा पनि यो प्रयोग गर्न मिल्छ। र डाइरेक्ट रूपमा चाहिँ अस्वीकार गर्छ। डाइरेक्ट रूपमा के गर्छ त्यसले? अस्वीकार गरिदिन्छ है डाइरेक्ट रूपमा। फोगीमा उदाहरण हेरौँ, जस्तो छनुन उन्दोङुल आनेयो अथवा उन्दोङ आनेयो भनेको म चाहिँ व्यायाम गर्दैन। अब यो हादा भर्बसँग के गर्ने त? हादा क्रियासँग, हादा र नाउन हादा क्रियासँग चाहिँ नाम र हादाको बीचमा आन लगाउने। जस्तै खम्बु भनेको के हो? यो खम्बु भनेको खासमा हाम्रो के हो त? नाम हो क्या है। अनि के प्लस गर्ने? आन प्लस गर्ने। अनि त्यसपछि के प्लस गर्ने? हादा भनेको फेरि हेयो भयो है। यसरी गर्ने है। यो हाम्रो के भयो त? फेरि हादा भयो है, यो हाम्रो हादा भयो। जस्तै खम्बु आन हेयो है। फाबुल आनमा गयो, भात खाँदैन है। फाबुल आनमा गयो, भात खाँदैन, डाइरेक्ट भात खाँदैन भन्ने। छनुन सुक्चेरुल आने, म चाहिँ गृहकार्य गर्दैन, डाइरेक्ट भन्छ क्या। छनुन सुक्चेरुल आने हो, म गृहकार्य गर्न सक्दैन भन्ने खालको डाइरेक्ट रूपमा अस्वीकार गर्दाखेरि नाउन प्लस आनको प्रयोग गरिन्छ। हो, यसरी बुझ्ने। र यो आनलाई चाहिँ क्वालिटी भर्बमा पनि प्रयोग गर्न सकिन्छ। र आशा छ तपाईँले चाहिँ यो 6 च्याप्टरको ग्रामर पनि, 6 भन्दा पनि 7 च्याप्टरमा हाम्रो रहेको ग्रामर पनि बुझ्नुभयो। र हामी चाहिँ अब अघिल्लो दिनमा हामी चाहिँ फेरि अब 8 च्याप्टरको ग्रामर लिएर उपस्थित हुनेछौँ। यति भन्दै आज म यहाँबाट चाहिँ बिदा हुन चाहन्छु। 감사합니다।